प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। मार्ताम रुम्तेक समष्टिका गठबन्धन भाजपा उम्मेद्वार सोनाम भेन्जुङपाको पक्षमा भोट माग्न सत्तारूढ एसकेएम पार्टीका अध्यक्ष एवं मुख्यमन्त्री पीएस गोले आज रुम्तेक पुगेका थिए। उनको साथमा गठबन्धनका सहयोगी भाजपा सिक्किम इकाइका अध्यक्ष डीबी चौहान, मन्त्रीगण साथै दुवै पार्टीका वरिष्ठ नेताहरूको उपस्थिति रहेको थियो। सिक्किमको नयाँ राजभवन परिसरमा आयोजित शपथ ग्रहण समारोहमा सिक्किम उच्च न्यायालयको मुख्य न्यायाधीशको पदमा नियुक्त न्यायमूर्ति अरूप कुमार गोस्वामीलाई राज्यपाल गंगा प्रसादले पद अनि गोपनीयताको शपथ दिलाएका छन्। समारोहमा मुख्यमन्त्री पीएस गोले, मन्त्री परिषदका सदस्य र विधायकहरू एवं विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकारी अधिकारी र विशिष्ट नागरिकहरूको उपस्थिति रहेको थियो। पूर्व मुख्यमन्त्री एवं एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङले राज्यमा राष्ट्रपति शासन लगाउनु पर्ने माग गरेका छन्। उनी आज पूर्व सिक्किमको मार्ताम रुम्तेक समष्टिमा आफ्नो पार्टीको उम्मेदवारिताको पक्षमा चुनावी प्रचार प्रसार गर्न पुगेका थिए। पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व मुख्यमन्त्री चामलिङले यस्तो माग विषय प्रश्न पारेका हुन्। उनले आज मार्ताम रुम्तेक समष्टिको निम्ति चुनावी घोषणा पत्रको पनि विमोचन गरे। उनको साथमा सम्बन्धित समष्टिका एसडीएफ उम्मेद्वार नुप छिरिङ भोटिया र पार्टीका वरिष्ठ नेताहरूको विशेष उपस्थिति रहेको थियो। आउँदो 17 अक्टोबरको दिन केन्द्रीय खेल राज्य मन्त्री तथा पूर्वोत्तर भाजपा चेहरा किरण रिजिजू सिक्किममा चुनावी प्रचारको निम्ति आउने तयार भएको जानकारी भाजपा सूत्रले दिएको छ। राज्यमा हुन गइरहेको तीनवटा निर्वाचन क्षेत्रको उपचुनावलाई केन्द्रित गर्दै पूर्वोत्तरका वरिष्ठ भाजपा नेता रिजिजूले भाजपा र एसकेएम गठबन्धनका उम्मेद्वारहरूको पक्षमा प्रचार गर्नेछन्। उनले पूर्व सिक्किमको दुईवटा निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर रानीपुल बजार स्थित ट्रक स्ट्यान्डबाट दुवै क्षेत्रवासीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कालेबुङ भाजपाले हिजो दिएको प्रेस विज्ञप्तिमाथि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले आज प्रतिक्रिया दिएका छन्। रम्फू पुलिस, वन विभागका कर्मचारी र स्थानीय ट्याक्सी चालकहरूले आज रम्फू बजार परिसरको राजमार्ग 10 र वरपर सफाई अभियान सञ्चालन गरेका थिए। यो अभियान एसडीपीओ रम्फूले आरम्भ गरेका हुन्। आज जोरथाङ प्रहरीले सीसीसिटी फाटक चिसोपानीदेखि जोरथाङ बजारसम्म 10 पोक्लोक कामराङ क्षेत्रको संवेदनशील ठाउँमा फ्ल्याग मार्च आयोजना गरेको थियो। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।